स्वागत छ यहाँहरूलाई आजको यो विशेष होलोग्राफिक विश्लेषणमा। एकछिनलाई कल्पना गरौँ त, हामी अहिले एउटा उन्नत अर्बिटल एकाडेमीको कमान्ड सेन्टरमा छौँ। हाम्रो अगाडि एउटा एडभान्स एआई मेन्टरले नयाँ मिसनका प्यारामिटरहरू सेट गर्दै होलोग्राफिक इन्टरफेस सुरु गरिरहेको छ। अनि आजको हाम्रो मिसन फाइलको नाम हो +2 कम्प्युटर इन्जिनियरिङ। धेरैलाई के लाग्छ भने नि, यो कोर्स पढिसकेपछि त जिन्दगीभरि कम्प्युटरको स्क्रिन अगाडि बसेर कोड मात्र हान्ने हो। तर आज हामी यो तथ्याङ्क र स्रोत सामग्रीलाई केलाएर हेर्नेछौँ कि त्यो सोचाइ कति साँघुरो रहेछ। यो शैक्षिक मार्ग एउटा अन्तिम गन्तव्य मात्र हुँदै होइन, यो त भविष्यका अनगिन्ती ब्रह्माण्डहरू खोल्ने एउटा मास्टर चाबी हो। ल, अब ढिला नगरी यसमा प्रवेश गरौँ र हेरौँ यो ज्ञानको लन्च प्याडले हामीलाई कहाँ कहाँ पुर्याउन सक्दो रहेछ।
अब हाम्रो अगाडि खुलिरहेको यो विशाल होलोग्राफिक मिसन नक्सालाई हेरौँ। माथिपट्टि त्यो नेपालको झण्डाले हाम्रो सुरुवाती बिन्दु अर्थात् ओरिजिन कोअर्डिनेट्सलाई जनाउँछ। ठ्याक्कै केन्द्रमा +2 कम्प्युटर इन्जिनियरिङ छ र त्यहाँबाट अचम्म लाग्ने गरी 12वटा फरक फरक बाटोहरू वा भनौँ मिसन मार्गहरू चारैतिर फैलिएका छन्। प्रत्येक मार्गलाई ताराहरू अर्थात् स्टार रेटिङ दिएर त्यसको शक्ति देखाइएको छ। यो कुनै साधारण शैक्षिक चार्ट होइन है, यो त भविष्यका सम्भावनाहरूको एउटा पुरै सञ्जाल हो। केन्द्रको एउटै ज्ञानबाट कसरी यति धेरै फरक फरक दिशामा यात्रा गर्न सकिन्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
आजको हाम्रो यो मिसन ब्रिफिङ यसरी अगाडि बढ्नेछ। पहिलो, इन्जिनियरिङ लन्च प्याड। दोस्रो, मुख्य प्राविधिक क्षेत्रहरूको अन्वेषण। तेस्रो, व्यापार र समाज प्रणाली। चौथो, केही अप्रत्याशित सीमाहरू र अन्त्यमा फाइनल मिसन छनौट।
सुरु गरौँ पहिलो चरणबाट, इन्जिनियरिङ लन्च प्याड अर्थात् हाम्रो कोर स्थापना गर्दै।
खासमा भन्ने हो भने यो +2 कम्प्युटर इन्जिनियरिङ भनेको एउटा सामान्य सर्टिफिकेट मात्र होइन के, यो त भविष्यको उन्नत समाजको लागि चाहिने एउटा शक्तिशाली मल्टिटुल जस्तै हो। यसलाई एउटा साँघुरो घेराभित्र मात्र राखेर हेर्नु सरासर गलत हुन्छ। बरु यो एउटा यस्तो आधारभूत लजिक फ्रेमवर्क हो जसले विद्यार्थीहरूलाई एउटा युनिभर्सल लन्च प्याड प्रदान गर्छ। भनेको मतलब यहाँ सिकिने समस्या समाधान गर्ने तरिका, त्यो विश्लेषणात्मक सोच र प्राविधिक ज्ञानले भविष्यका दर्जनौं फरक मिसनहरूको ढोका खोल्न सक्छ। र यो त्यही लन्च प्याड हो जहाँबाट आजको हाम्रो यो रोमाञ्चक यात्रा सुरु हुँदैछ।
अब लागौँ दोस्रो चरणतर्फ, मुख्य प्राविधिक क्षेत्रहरूको अन्वेषण अर्थात् हाम्रो मेन ग्रिड।
यहाँनिर एकदमै गजबको कुरा के छ भने नि, यी सुरुवाती चारवटै मार्गहरूले पूर्ण 5 स्टार रेटिङ पाएका छन्। यी क्षेत्रहरू भनेका हाम्रो प्रविधि म्याट्रिक्सका एकदमै प्रत्यक्ष र स्वाभाविक निरन्तरता हुन्। चाहे त्यो कम्प्युटर वा IT engineering अन्तर्गतको बीई कम्प्युटर र बीई सफ्टवेयर होस् वा बीएससी साइन्स अन्तर्गतको निकै लोकप्रिय बीएससी सीएसआइटी र बीएससी IT नै किन नहोस्। त्यस्तै बीआईटी, बीसीए जस्ता इन्फर्मेसन टेक्नोलोजी कोर्सहरू र इलेक्ट्रोनिक्स इन्जिनियरिङ पनि यही कोर ग्रिडमा पर्छन्। प्रविधिमा रुचि हुनेहरूका लागि यी मार्गहरू सबैभन्दा सुरक्षित, सबल र उच्चतम सम्भावना भएका 5 स्टार मिसनहरू हुन्, जहाँ कोडिङ र हार्डवेयरको ज्ञानको प्रत्यक्ष प्रयोग हुन्छ।
अब प्रवेश गरौँ तेस्रो क्षेत्रमा, व्यापार र समाज प्रणाली वा भनौँ यो सिङ्गो म्याट्रिक्सकै प्रशासन।
यहाँ हामी दुईवटा बिल्कुलै फरक संसारको तुलना गरेर हेरौँ है त। एकातिर छ कोर टेक लजिक, जहाँ हामी सफ्टवेयर बनाउन कच्चा कोडहरू लेख्छौँ, तर अर्कोतिर नि सिस्टम एडमिनिस्ट्रेसन वा प्रणाली प्रशासन छ। एउटा टेक पृष्ठभूमि भएको मान्छे जब व्यवस्थापन वा प्रशासनमा जान्छ नि, उसले पाउने विश्लेषणात्मक फाइदा अकल्पनीय हुन्छ। प्रविधिमा सिकेको एल्गोरिदम र लजिकलाई ब्याङ्किङ, कर्पोरेट फ्रेमवर्क र कानुनी प्रणालीलाई सुधार्न वा अप्टिमाइज गर्न टक्क प्रयोग गर्न सकिन्छ। यो विशुद्ध कोडिङ नभई पुरै म्याट्रिक्सलाई नै म्यानेज गर्ने दामी काम हो।
त्यसैले त यो क्षेत्र अन्तर्गतका मार्गहरू अत्यन्तै फराकिला छन्। व्यवस्थापन अर्थात् म्यानेजमेन्टतर्फ बीबीए, बीबीएम जस्ता कोर्सहरू छन् जसले सिधै 5 स्टार पाएका छन्। शिक्षा क्षेत्रमा बीएड, आइसिटी र कानुन अर्थात् एलएलबीलाई पनि पूर्ण 5 स्टार दिएको छ। यसको मतलब कानुन र शिक्षामा पनि प्रविधिको ज्ञानको कति धेरै भ्याल्यु छ भन्ने प्रष्ट हुन्छ। तर यहाँ एउटा कुरा याद गर्नुभयो, ब्याङ्किङ र वित्तीय मार्गलाई भने नक्सामा 4.5 स्टार दिएको छ। यो अलिकति फरक रेटिङले के देखाउँछ भने यो क्षेत्र एकदमै महत्त्वपूर्ण भए तापनि यसमा चाहिँ प्राविधिक ज्ञानलाई पूर्ण रूपमा आर्थिक र वित्तीय सिद्धान्तहरूसँग ढाल्न अलिकति मेहनत गर्नुपर्ने हुन्छ।
र यसले हामीलाई हाम्रो स्रोत नक्साको सबैभन्दा रमाइलो र अचम्मको नाम भएको मार्गमा ल्याउँछ। सुन्नुहोस् है, बैंकिङ सर्भिस।
सुन्दा अलि कस्तो कस्तो लाग्छ नि, होइन र? तर स्रोत तथ्याङ्कमा यसलाई IT officer र कम्प्युटर अफिसरसँग जोडिएको छ। यसलाई हामीले सार्वजनिक सेवा वा लोकसेवा प्रणालीभित्रको एउटा विशिष्ट IT प्रशासनको रूपमा बुझ्न सक्छौँ। नाम जेसुकै भए पनि सरकारी र संस्थागत संयन्त्रभित्र रहेर पुरै प्रविधि सम्हाल्ने यो मार्ग म्याट्रिक्सभित्रको एउटा निकै पावरफुल र सम्मानजनक मिसन हो।
अब लागौं चौथो र अझै रोचक चरणतर्फ, अप्रत्याशित सीमाहरू वा भनौं आउटर रिम।
यहाँनिर एउटा खतरा प्रश्न आउँछ है। के कम्प्युटर तार र लजिकसँग खेल्ने विद्यार्थीले जीवविज्ञान, चिकित्सा वा उडान जस्तो बिल्कुलै फरक मिसन सफलतापूर्वक लन्च गर्न सक्छ त? हाम्रो सामान्य सोचले त इन्जिनियरिङलाई मेसिनहरूसँग मात्र जोड्छ, तर यो होलोग्राफिक नक्साले हाम्रो त्यो पुरानो सोचलाई सिधै चुनौती दिन्छ।
र यसको सिधा जवाब हो, मजाले सक्छ। वास्तुकला अर्थात् बी आर्कमा जान पूर्ण सम्भावना छ, जहाँ डिजाइन र ज्यामितिको लजिक मजाले काम लाग्छ। त्यस्तै कमर्सियल पाइलट लाइसेन्स लिएर उड्डयन क्षेत्रमा जान सकिन्छ, किनकि आधुनिक विमानहरू भनेकै आफैमा उड्ने कम्प्युटर त हुन् नि। र सबैभन्दा आश्चर्यको कुरा त चिकित्सा क्षेत्र जस्तै फार्मेसी, नर्सिङ र एमबिबिएस जस्ता अत्यन्तै कडा र जैविक मिसनहरू पनि यो पृष्ठभूमिबाट खुला छन्। र आश्चर्य लाग्दो कुरा के भने यी सबै अप्रत्याशित मार्गहरूले पनि नक्सामा पूर्ण 5 स्टार रेटिङ पाएका छन्। यसको अर्थ के हो भने प्राविधिक पृष्ठभूमि कुनै पनि हालतमा बाधक होइन, बरु यसले त एउटा बिल्कुलै फरक र विश्लेषणात्मक दृष्टिकोण दिन्छ।
र अन्तमा हाम्रो पाँचौं चरण, अन्तिम मिसन छनौट अर्थात् the override. यो सम्पूर्ण होलोग्राफिक मिसन नक्साले हामीलाई एउटै जब्बर सन्देश दिइरहेको छ। कोडिङ, समस्या समाधान र इन्जिनियरिङका सिद्धान्तहरू भनेका त विश्वव्यापी भाषाहरू पो रहेछन्। चाहे त्यो सफ्टवेयर विकास गर्नुहोस्, ब्याङ्कको वित्तीय विश्लेषण गर्नुहोस्, अदालतमा कानुनी तर्क गर्नुहोस् वा आकाशमा विमान उडाउनुहोस्, +2 कम्प्युटर इन्जिनियरिङले दिएको त्यो कोर ज्ञान 12वटै फरक क्षेत्रहरूमा उत्तिकै शक्तिशाली रूपमा लागू हुँदो रहेछ। यो यस्तो बलियो जग हो जसले तपाईँलाई कहिल्यै सीमित गर्दैन, सधैँ नयाँ बाटोहरू मात्र विस्तार गरिदिन्छ।
यो प्रस्तुतिले एउटा कुरा त छर्लङ्ग पारेको छ कि अवसरहरूको यहाँ कुनै कमी छैन। प्रविधि एउटा यस्तो कोड बेस हो जसले 12वटा पूर्ण रूपमा फरक र रोमाञ्चक क्षेत्रहरूको ढोका अनलक गरिसकेको छ। अब अन्तिम प्रश्न बाँकी छ। यति धेरै शक्तिशाली मिसनहरू अगाडि हुँदाहुँदै अब कुन चाहिँ भविष्यको स्क्रिप्ट कम्पाइल हुनेछ त? यो यस्तो प्रश्न हो जसले जो कोहीलाई पनि आफ्नो असीमित सम्भावनाहरूको खोजी गर्न भित्रैदेखि प्रेरित गर्छ। आजको यो विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ नयाँ कुरा सिक्न र अन्वेषण गर्न तयार रहनुहोला।